आदरणीय दर्शकवृन्द नमस्कार। माउन्टेन विशेष रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी माउन्टेन विशेष रिपोर्टमा यस्ता व्यक्तिसँग कुरा गर्दैछौँ जो लामो समयदेखि सङ्घर्षशील राजनीतिमा उदयमान व्यक्तित्वसँग कुरा गर्दैछौँ। समाजसेवी, नेपाली काङ्ग्रेसका प्रखर वक्ता, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, एउटा हक्की स्वभावका नेता, सँगसँगै समाजसेवी र प्रथम ठिमी नगरपालिकाका नगर प्रमुख पनि हुनुहुन्छ। उहाँसँग आज हामी विभिन्न विषयमा राजनीतिक, आर्थिक, सामाजिक र पछिल्लो जुन किसिमका कार्यहरू भइरहेका छन् र जनप्रतिनिधिको भूमिका कस्तो हुनपर्दछ, यो व्यवस्था बदलियो तर अवस्था बदलिएन भन्ने पटक पटक यो आवाजहरू उठिरहेको छ, यो किन हुन सकेन, यो हुनुपर्थ्यो, कसरी अगाडि बढ्नु पर्थ्यो, राजनीतिक दलहरू कसरी अगाडि बढिरहेका छन्, जनप्रतिनिधिहरूले कस्ता काम गरिरहेछन्, कस्तो काम गर्नुपर्थ्यो, जनप्रतिनिधि भइसकेपछि कस्ता भूमिका निर्वाह गर्नुपर्थ्यो, यी यावत विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, स्वागत गरौँ उनै केन्द्रीय सदस्य तथा समाजसेवी, प्रथम मेयर, ठिमी नगरपालिकाका प्रथम मेयर मदन कृष्ण श्रेष्ठलाई। स्वागत छ मदन सर कार्यक्रममा।
नमस्कार, धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा जोडेँ, तपाईँको अलिकति सुरुवातबाट सुरु गरौँ न, राजनीतिबाट सुरु गरौँ, राजनीतिक यात्रा, तपाईँको जीवन कहानी त्यहाँबाट सुरु गरौँ आज कार्यक्रम।
खास चाहिँ के छ भने अब सानैमा म सायद चाहिँ त्यो 10 वर्ष जतिको बेला होला, मेरो दाइ चाहिँ उपप्रान्त पञ्च अनि 2 कार्यकाल प्रान्त पञ्च भयो, 3 कार्यकाल जनप्रतिनिधिको रूपमा दाइले चलाउँदाखेरि घरमा नेता कार्यकर्ताहरू र जनताहरू भेट्न आउनुहुन्थ्यो र म दाइसँगै सधैँ घरमै हुन्छु, दाइसँगै बसेर त्यो कुराकानीहरू सुनिरहन्छु, हेरिरहन्छु त्यो सबै गतिविधिहरू। अलिअलि नसा त त्यसै बेला चढिसकेको मलाई। र खास त के छ भने 2046 सालको विद्यार्थी आन्दोलनमा म 6 क्लासमा पढ्दै थिएँ। त्यस बेला चाहिँ आन्दोलन भएको हुनाले त्यो आन्दोलनमा म चाहिँ के छ भने नारा जुलुस ल्याएर र नेताहरू र विद्यार्थीका नेताहरूसँग सँगसँगै म लामो समय चाहिँ के छ भने म जुलुसमा हिँड्न थालेँ। त्यसै बेलादेखि मलाई अलिकति रङ चढ्यो र स्कुलमा पनि त्यो विभिन्न युनियनहरूको चुनाव सुनाव र विभिन्न कार्यक्रमहरू भाषणहरू हुन्थ्यो। एक दिन म चाहिँ स्कुलमा भाषण गरिरहेको म झ्यालबाट सुन्नु गएको थिएँ। त्यस बेला चाहिँ के छ भने स्वतन्त्रताको विषयमा चाहिँ व्याख्या गर्दै थियो। स्वतन्त्रताको समयमा चाहिँ यो सुनभित्र सुनको पिँजरामा राखेको मैनाले सुगाले त्यसले चाहिँ जहिले पनि दिनदिनै दुध भात खुवाउनु दिए पनि त्यसलाई चाहिँ ढोका खोलिदियो भने त्यो चाहिँ हुर्क उडेर जान्छ भन्ने एउटा त्यहाँ चाहिँ मैले सुनेँ। त्यसको स्वतन्त्रता भनेको उसको पखेटा छ, ऊ आकाशमा उड्ने, उसको चाहिँ आनन्द लिने त्यो स्वतन्त्रता उसले त्यो चाहिँ चाहन्छ। दुध भात र सुनको पिँजरा मात्रै बस्न चाहने, बन्देजमा बस्न चाहँदैन भने त्यस शब्दले मलाई निकै प्रभावित भयो र त्यसपछि म राजनीतिमा सक्रिय रूपमा निरन्तर रूपमा त्यस बेलादेखि म निरन्तर चाहिँ रूपमा चाहिँ म राजनीतिमा लागेँ।
राजनीतिको अर्थ के रहेछ तपाईँको जीवनमा बुझ्दा? राजनीति भनेको के रहेछ?
अब राजनीति भनेको वास्तवमा चाहिँ राज्यको नीति बनाउने हो, होइन, परिवर्तन ल्याउने हो। वास्तवमा जुन अवस्था अहिले छ त्यसलाई चाहिँ राम्रो अवस्थामा चाहिँ परिवर्तन गर्ने हो, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा। वास्तवमा राज्यको नीति बनाउनेलाई राजनीति भन्छ। भन्दा सबै ठाउँमा त्यो हरेक क्षेत्रमा परिवर्तन, अहिलेभन्दा राम्रो अवस्थाको लागि परिवर्तन ल्याएर जनतालाई सुख शान्ति र आर्थिक उन्नति गर्ने, सामाजिक सुधारहरू गर्ने, राम्रो कुरालाई अगाड्ने र नराम्रो कुरालाई छोड्दै जाने, वास्तवमा त्यो चाहिँ सिकाउने सिक्ने त्यो राजनीति।
तपाईँ जसरी एउटा परिवर्तनको निम्ति, जनताको अवस्था व्यवस्थाको निम्ति जसरी पटक पटक जेल नेल बस्नुभयो, आन्दोलनमा उभिनुभयो, राजनीतिमा यति धेरै लामो समय सङ्घर्ष गर्नुभयो, जुन किसिमको सोचबाट तपाईँहरू आउनु भएको थियो आज त्यो अवस्था देख्नुहुन्छ?
परिवर्तन त धेरै भएको छ वास्तवमा। यो जुन परिवर्तनहरू छन् अनुशासित रूपमा हुनुपर्ने अनुशासनहीन किसिमबाट भएछ। वास्तवमा त्यो ठुलो जब चाहिँ 46 सालको आन्दोलनले जुन परिवर्तन ल्यायो, यो 48 सालको निर्वाचनले नेपाली कङ्ग्रेसले एकमना सरकार बनायो। 48देखि जुन 51सम्म जुन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरले सहयोग गरेर आफ्नै मेहनतले चाहिँ के छ भने 3 वर्षको कार्यकालमा राम्रो कामहरू जुन अहिलेसम्म जति विकास भएको त्यसको पूर्वाधारको रूपमा, जगको रूपमा 3 वर्षमा चाहिँ भएको पाएको छु। त्यही अनुसार चाहिँ त्यस बेलाको नीति नियम र ऐनले गर्दाखेरि अहिले चाहिँ के छ भने डेभलपमेन्ट भएको। र त्यस बेला एउटा खराब काम के भयो भने 2051 सालको मध्यावधि जुन नेपाली काङ्ग्रेसभित्र विवाद सुरु भयो र त्यसले चाहिँ के छ भने एउटा मध्यावधि जुन बहुमत आफ्नो सरकार हुँदाहुँदै मध्यावधि चुनाव हो, त्यो मध्यावधि चुनावले नै एउटा बहुमत भएको सरकार ढालेर दुई तिहाई ल्याउँछु भनेर जुन चाहिँ मध्यावधि गर्नुभयो, त्यसले गर्दाखेरि पोलिटिक्सभित्र पोल्युसन घुस्यो। र अहिले जे जति चाहिँ यो विकृति विसङ्गति आइरहेछ र जुन चाहिँ के छ भने 48 देखि 51सम्म जुन किसिमले अनुशासित रूपमा अगाडि बढिरहेछ, त्यसपछि चाहिँ के छ भने यो अनुशासनहीन यो पोलिटिक्सभित्र पोल्युसन घुसेपछि अनि सबै क्षेत्रमा चाहिँ के विकृति विसङ्गति आउन थाल्यो र चाहिँ किनबेच, सांसद किनबेच बच्ने कुराहरू आयो र हरेक क्षेत्रमा चाहिँ के भने पैसै ठुलो चाहिँ सम्झन थाल्यो। र त्यो कारणले गर्दाखेरि चाहिँ के भने यो अवस्था हुनुको कारण यो सबै चाहिँ के छ भने यो माओवादी जन्मिनुको कारण पनि यो वास्तवमा यो हत्या हिंसा देश चाहिँ के छ भने विद्रोहमा फस्नुको कारण चाहिँ के छ भने मैले त जुन 51 सालको मध्यावधिको चुनावलाई चाहिँ म लिन्छु। त्यसले गर्दाखेरि सबै कुराहरू यो विकास निर्माण होस्, सामाजिक काम होस् र मान्छेलाई चाहिँ के छ भने अहिले चाहिँ सब निराश अवस्थामा छन्। हुन त अब डेभलपमेन्ट नभएन, धेरै चेन्ज भएछ शिक्षामा, स्वास्थ्यमा, बाटोघाटो यातायातमा, होइन, सञ्चारमा धेरै परिवर्तन भएछ। त्यो परिवर्तन के को लागि? शान्तिको लागि हो। परिवर्तन सुख र शान्तिको लागि हो। तर के छ भने त्यो चाहिँ के छ भने अनुभूति गरिरहेको छैन।
तपाईँ त 2051 सालमा मेयर हुनुभयो होइन? कति वर्ष? 54मा कति वर्ष हुनुहुन्छ?
म त्यस बेला 30 वर्ष मात्र हो।
युवा उमेर।
म 30 वर्षमै चाहिँ के छ भने मेयर भएँ र त्योभन्दा पहिला म क्षेत्रीय सभापति 48 सालमा क्षेत्रीय सभापति भएँ। म त्यस बेला 25 वर्षको मात्र भएँ थिएँ। मेरो चाहिँ के छ भने निरन्तरताको जुन 46 सालको आन्दोलन, 86 आन्दोलनपछि म निरन्तर रूपमा पुलिसमा लागेँ। म कम समयमा चाहिँ के भने धेरै नेताहरूसँग सम्पर्कमा पुगेँ। मेरो लगनशीलता, मेरो काम गर्ने शैली, मेरो अब विभिन्न कारणले गर्दाखेरि त्यो चाहिँ के छ भने म अब 42 सालमा सत्याग्रहमा पनि म पहिलो दिनै मेरो साथीहरूलाई लिएर म जेलमा बसेँ। चाहिँ 9 महिना 2 दिन नखु जेलमा बसेँ र जेल बस्दाखेरि के भने धेरै नेताहरू चाहिँ सम्पर्क भयो र मेरो आनी बानी सबै कुराहरू त्यहाँ व्यवहार रहनसहनहरू नेताहरूले त्यो त सबै डे टु डे वाच गरिरहन्छ, त्यो कुराहरू पनि थाहा भयो र त्यो चाहिँ के छ भने मलाई अगाडि बढाउनमा नेताहरूको पनि धेरै भूमिकाहरू छन्। र जस्तै जगन्नाथ आचार्य यहाँको भयङ्कर लिडर थियो, दुई दुईपल्ट यहाँबाट संसद जितेर 48मा मन्त्री पनि हुनुभयो होइन। उहाँहरू जस्तो चाहिँ के छ भने मलाई अलिकति माथि उठाउन उहाँहरूको पनि ठुलो योगदान सहयोगहरू भएको हुनाले म चाहिँ छिटै कम उमेरमै क्षेत्रीय सभापति पनि भएँ, म मेयर पनि भएँ।
मेयर भइरहँदाखेरि कस्ता कामहरू गर्नुभयो जुन अहिले पनि सम्झना लायक छ? चुनौतीहरू के के थिए त्यति बेला, काम गर्नका कठिनाइहरू के के थिए? किनभने व्यवस्थै त्यतिखेर चाहिँ अब माओवादीको चाहिँ चरम भर्खर सुरुवात थियो होला होइन? 54 सालमा चाहिँ मेयर भइरहँदाखेरि माओवादीको सशस्त्र जनयुद्ध पनि सुरु भएको थियो त्यतिखेर, त्यो अलिकति अनुभव सेयर गरौँ।
होइन, खास चाहिँ के छ भने त्यस बेला चाहिँ अब हामी परिवर्तन भएर आएको, त्यसले गर्दाखेरि धेरै जसो चाहिँ काममा चाहिँ के भने इमान्दारता थियो। सबैले चाहिँ इमान्दार साथ काम गर्नुपर्छ, लगनशील रूपमा काम गर्नुपर्छ, जिम्मेवारी दिएकोलाई दायित्व पुरा गर्नुपर्छ भन्ने सबैमा त्यस्तो थियो। र त्यस बेला हाम्रो नगरपालिका भन्दाखेरि बजेट धेरै थिएन। सुरुमा पहिलो 5वटा गाविस मिलाएर बनाउँदाखेरि पहिलो वर्षको बजेट 18 लाख मात्र थियो। अनि त्यसपछि अर्को वर्षमा 1 करोड चुङ्गी करबाट ल्याएँ, 1 करोड 38 लाख भयो दोस्रो वर्ष। र हामीसँग बजेट नभए पनि हामीले प्लान वेमा मध्यपुरलाई अगाडि बढायौँ। त्यस्तै सबभन्दा पहिला सडक मापदण्ड बनायो, अहिले सबै सडकहरू फराकिलो भयो र अधिकांश सडकहरू रोड एक्सपान्सनले पिच पनि भयो। र त्यस्तै 5 वर्ष, 10 वर्ष, 20 वर्ष जोनिङ, भौतिक पूर्वाधार विकास या घर निर्माण मापदण्ड बनाएर चाहिँ नेपालकै पहिलो जोनिङ भनेर भौतिक पूर्वाधार बाइलज भन्छ होइन। त्यो सबैले तारिफ गरेको थियो, मन्त्रालय जिल्लाका प्रमुखहरू सबले तारिफ गर्थ्यो।
र अब काम गर्दाखेरि त्यसमा इमान्दारिता, हामी पनि इमान्दारी साथ काम गऱ्यौँ। र एउटा चाहिँ के छ भने म अहिले चाहिँ विवादहरू, झगडाहरू, असन्तोषहरू आइरहेको कारण के छ भने सत्ता टाइम टाइममा फेर्ने, पटक पटक सत्ता फेर्ने, एकले अर्कासँग मिलेर उ गर्ने। र वास्तवमा चाहिँ के छ भने सत्ता पक्षले चाहिँ विपक्षलाई समय समयमा बोलाएर, प्रतिपक्षलाई समय समयमा बोलाएर छलफल गर्यो भने धेरै कुराहरू चाहिँ के छ भने विवाद द्वन्द्वको न्यूनीकरण हुन्छ भन्ने हुन्छ। र मैले मध्यपुर थिमी नगरपालिकामा 5वटा आधार, प्राविधिक, सामाजिक, कानुनी, प्रशासनिक, राजनीतिक आधार मानेर मैले चाहिँ के भने सबै पक्षलाई सर्वदलीय सर्वपक्षीय रूपमा लाई समेटेर उहाँहरूसँग छलफल गरेर, सल्लाह गरेर र हामीले चाहिँ के छ भने व्यापकता गरेर अनि त्यसको ऐन नियम चाहिँ सबै सर्वसम्मतबाट पास गरे। त्यसले गर्दाखेरि चाहिँ के छ भने त्यस बेला हाम्रो धेरै सहिलो थियो, बरु आफ्नै पार्टीभित्र चाहिँ काम गर्न गाह्रो थियो र अरू पक्षहरूले, अरू प्रतिपक्षहरूले, विपक्षीहरूले, सर्वसाधारणहरूले त्यस बेला चाहिँ राम्रो सहयोग गरेको थियो। र विकास निर्माणका कुराहरू प्लान वेमा काम गरेको हुनाले हरेक ठाउँबाट चाहिँ एनजिओ आइएनजिओ प्रशस्त सहयोग आएको थियो। र हामीसँग बजेट नभए पनि मध्यपुरको चाहिँ अधिकांश डेभलपमेन्टहरू कामहरू चाहिँ बाटोघाटो भयो, खानेपानी भयो। खानेपानीमा 1 करोड, दोस्रोबाट 1 करोड 38 लाख बजेट हुँदाखेरि यो जाइका प्रोजेक्ट 1 अरब 65 करोडको प्रोजेक्ट ल्याउन सफल भयो। त्यसले काठमाडौँमा पनि पानी गएछ, भक्तपुरमा पनि गएछ, मध्यपुरलाई पनि। र फोहोर भइरहेको पानीलाई सफा पानी, एउटा मिनरल वाटर बराबरको पानी, त्योभन्दा अझ राम्रो बन्छ, त्यसको पानी हामी खुवाउन पनि सफल भयो। र नेपाल कोरिया मैत्री अस्पताल क्लिनिकको रूपमा ल्याएँ र हामी छलफल गर्दै जाँदाखेरि एम्बेसडर कोइकाका चिफहरूले उहाँहरूले चाहिँ के छ भने पछि एउटा हस्पिटल नेपाल कोरिया मैत्री अस्पताल पनि यहाँ चाहिँ के छ भने उहाँहरूले बनाइदिनु भयो। र त्यसै सिलसिलामा चाहिँ हामी कोरिया बोलाएको थियो त्यो उद्घाटन गर्नलाई। अनि हामीले त्यस बेला सिड्युलमा त थिएन, पछि चेन्ज गरायो एउटा भोलिन्टियर भनेर तपाईँहरू बिमा अफिसदेखि हेरेर आउनु भनिसकेपछि हामी 2008मा चाहिँ कोरिया जाँदाखेरि त्यस बेला चाहिँ हामीले त्यहाँको बिमा संस्थामा गएर 2 घन्टा उहाँहरूले ब्रिफिङ गरेको थियो। र त्यो बिमा अनि उहाँहरूले चाहिँ दुईवटा नेपाल कोरिया मैत्री अस्पताल र उहाँहरूले सरकारी अस्पतालमा सपोर्ट गरेको टिकापुरमा चाहिँ दुई ठाउँमा लागू गर्न उनीहरूले इच्छा राखेको थियो। मैले त्यहाँ के भने यो चाहिँ यो सबै नेपालीहरूलाई चाहिन्छ। म अमेरिका र युरोप पनि गइसकेको थिएँ त्यस बेला। त्यहाँ चाहिँ के मैले स्वास्थ्य शिक्षाको सम्बन्धमा बिमाको सम्बन्धमा मैले थाहा पाएको हुनाले मैले सबै जनतालाई चाहिन्छ सबै हस्पिटलमा लागू गर्नुपर्छ भनेर उहाँहरूसँग मैले अनुरोध गरेँ। त्यो गर्दाखेरि एकदम खुसी भयो उनीहरू। मैले अलिकति ढिला भयो भने बरु ठुलै प्रोजेक्ट ल्याउनुहोस् भनेर मैले कुरा गरेँ। उहाँहरू एकदम खुसी भएर चाहिँ के छ भने अनि 9 र 10मा चाहिँ के छ भने उहाँहरूले सरकारसँग गरेर नेपाल सरकारले स्वीकृति दिइसकेपछि अनि सर्वे एक वर्ष सर्वे गरिसकेपछि 11मा चाहिँ यो स्वास्थ्य बिमा हाम्रो पहिलोपल्ट नेपालमा चाहिँ नेपाल कोरिया मैत्री अस्पताल र टिकापुरमा चाहिँ पाइलट प्रोजेक्ट हिमाल स्वास्थ्य बिमा भनेर हामीले सुरु गऱ्यौँ। 1200मा चाहिँ त्यहाँको उपचारमा 50% छुट गरेर चाहिँ हामीले चाहिँ उपचार सुरु गऱ्यौँ स्वास्थ्य बिमा। अनि त्यसमा चाहिँ के छ भने हामीले स्वास्थ्य मन्त्रालयमा जोडिराख्नुपर्छ यो भनेर स्वास्थ्य सचिवको अध्यक्षतामा मूल समिति बनाएर अनि विभिन्न उपसमितिहरू बनाएर चाहिँ त्यो चाहिँ खाकाहरू तयार गरेर कोरियनहरूले त्यो चाहिँ स्वास्थ्य मन्त्रालयमा राखिरहेको थियो। तर त्यसपछि चाहिँ के भने गगन दुईवटा मन्त्रीले थाहा पाएन। अनि गगन थापाले थाहा पाएपछि उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँले राज्यबाटै सरकारबाटै चिन्ता जिल्लामा चाहिँ उहाँहरूले स्वास्थ्य बिमा लागू गर्न सुरु गर्यो। र अहिले अधिकांश जिल्लामा छ। त्यो चिन्ता जिल्ला सुरु गर्दाखेरि कैलाली पनि परेको थियो, भक्तपुर पनि परेको थियो। त्यही कारणले पहिलो फेजमै कैलाली जिल्ला र भक्तपुर जिल्ला पर्नुको कारण त्यो हो। र वास्तवमा चर्चा त गगनकै छ। हामीले ल्याएको, हामीले त्यस बेला फेसबुक पनि थिएन, हामीले फेसबुक पनि राखेनौँ, हामीले बढी प्रचार पनि गरेनौँ, काम मात्र गऱ्यौँ होइन।
नाम अर्काले
अनि अर्को चाहिँ के छ भने मैले सडक मापदण्ड तोकेर जुन सडक मापदण्डमा चाहिँ के भने रोड एक्सपान्सनमा चाहिँ 1 अरब बजेट पनि ल्याएँ। 7वटा मध्यपुरभित्रको बजेट बाटोलाई स्पान गरेर त्यो सडक मापदण्ड अनुसार सबैले छोडेछ, सबैले मानेछन्। त्यसलाई हामीले रोड एक्सपान्सन चाहिँ के छ भने राम्रो क्वालिटीको बाटो चाहिँ के छ भने बनेछ र ठाउँ ठाउँमा पुलहरू पनि बनेछ होइन। विकासमा मलाई खानेपानीको धेरै सुधार भएको छ र तर पनि के छ भने सुधार भए पनि हाम्रो चाहिँ पाइपलाइनको कारणले गर्दा सबैको घरमा चाहिँ न्यायोचित वितरण चाहिँ भइरहेको छैन। अहिले पनि चाहिँ के छ भने मेलम्चीले पनि पाइपहरू सबै विस्तार गर्ने लक्ष्य राखेको थियो तर ढिला भयो। त्यसले गर्दा अहिले पनि के भने पानी चाहिँ सबै ठाउँमा न्यायोचित वितरण चाहिँ भइरहेको छैन, पानी भए पनि त्यो चाहिँ समस्या छ। र अरू चाहिँ ठाउँ ठाउँमा ढलहरू चाहिँ के छ भने थुप्रै ढलहरू म चाहिँ सानैदेखि खानेपानी, सडक, ढल, यस्तो विकास निर्माणमा सामाजिक सङ्घ संस्था सामाजिक काममा म पहिलेदेखि रुचि, म मेयर नहुँदाखेरि मलाई यसो सम्बन्धमा चाहिँ ज्ञान भएको हुनाले, मसँग अनुभव भएको हुनाले, म पहिल्यैदेखि लागिरहेको हुनाले त्यसलाई चाहिँ के छ भने मलाई चाहिँ नगरपालिका चलाउन त्यति गाह्रो चाहिँ भएन। मलाई एकदमै चाहिँ सबैको सहयोग साथ पनि रह्यो र विभिन्न एनजिओ आइएनजिओ रहरूले चाहिँ के छ भने नेपाल सरकारका विभिन्न पदस्थ व्यक्तिहरूले पनि मलाई सपोर्ट मिलेको हुनाले त्यसमा चाहिँ सबैले राम्रै गरेछ, राम्रै चलाएछ भनेर चाहिँ अहिलेसम्म चाहिँ सम्झिरहन्छ। त्यस बेलाका कर्मचारीले पनि मलाई राम्रै रूपमा सम्झन्छ। जस्तै श्यामाश्याम धाम अहिले चाहिँ होइन, यो श्यामाश्याम धामबाट चाहिँ के छ भने भाटभटेनी आएछ, भाटभटेनीबाट माथि जाने बाटो त्यहाँ केही बाटै छैन, कुलो मात्र थियो। त्यो कुलोलाई चाहिँ हामीले खानेपानी विभागबाट चाहिँ पाइप राखिदियो। त्यसपछि त्यसलाई हामीले 11 मिटरको मापदण्ड तोक्यौँ। त्यसपछि फेरि त्यो मेलम्चीको पाइप भक्तपुरमा लानलाई अधिग्रहण गऱ्यो, 18 मिटर गऱ्यौँ। फेरि राजाले शासन लिइसकेपछि एडिबी र वर्ल्ड ब्याङ्कको के रहेछ भने यो डेमोक्रेसी भएको, लोकतन्त्र भएको देशमा लगानी गर्ने रहेछ, लोकतन्त्र नभएको देशमा लगानी नगर्ने रहेछ। राजाले शासन लिइसकेपछि मेलम्ची नै क्यान्सल भयो, त्यो जग्गा पनि फिर्ता भयो। फिर्ता भइसकेपछि 18 मिटरलाई हामीले चाहिँ 11 मिटर बनाउनु पनि 14 मिटर बनायो। त्यो भनेको त्यो डेभलपमेन्ट सबै चाहिँ म आफू लाएर मेरो पहलमा चाहिँ भएको भनेर मलाई चाहिँ सबै कुरा मलाई पनि थाहा छ, त्यहाँको जनताले पनि थाहा छ होइन। त्यसरी चाहिँ के छ भने एउटा केही नभएको ठाउँ पनि हामीले एउटा भाटभटेनीबाट माथि जाने बाटो त्यसै सुधारहरू चाहिँ गरेको छ।
तपाईँ पहिला जनप्रतिनिधि हुँदा र अहिले तपाईँले चुन्नुभएका जनप्रतिनिधिमा के फरक देख्नुहुन्छ? किनभने पहिला तपाईँहरूमा सीमित अधिकार थियो, सहज थिएन। अहिले पर्याप्त चाहिँ अधिकार सरकारले चाहिँ स्थानीय तहलाई दिएको छ। यो फरक अलिकति बताइदिनुहोस् न तपाईँ नजिकबाट।
यो चाहिँ के छ भने यो म चाहिँ मेयर हुँदाखेरि स्थानीय निकाय थियो। हामीले 20 वर्ष चाहिँ नेपाल नगरपालिका सङ्घमा पनि बसेर म 20 वर्ष काम गरेँ। नेपाल खानेपानी केन्द्रीय बोर्डमा पनि खानेपानी संस्थानमा पनि बसेर काम गरेँ र सडक बोर्ड नेपालमा लगभग 19 वर्ष बसेर काम गरेँ र जर्मन विकास कोष जुन चाहिँ ठुल्ठुलो नगरपालिकालाई सहयोग गर्ने संस्थामा बसेर पनि काम गरेँ। र अहिले चाहिँ त्यस बेला स्थानीय निकाय थियो, अहिले स्थानीय सरकार भयो। हामीले 20 वर्ष चाहिँ हाम्रो नगरपालिका सङ्घमा बसेर स्थानीय सरकार बनाउनुपर्छ, सहरी विकास मन्त्रालय चाहिन्छ र एउटा चाहिँ जर्मनहरूले जुन सहयोग गर्छ एउटा चाहिँ नगरपालिकालाई मात्र सहयोग गर्ने एउटा चाहिँ ब्याङ्क चाहिन्छ भनेर, सहरी विकास ब्याङ्क चाहिन्छ भनेर माग गरेकोमा त्यो चाहिँ हुन सकेन, दुईवटा चाहिँ भयो। र अब अहिले निकै फरक छ स्थानीय निकाय र स्थानीय सरकार भन्दाखेरि। अहिले लगभग चाहिँ के छ भने 17वटा जति अधिकारहरू जिल्लाको अफिसहरू नगरपालिका अन्तर्गत आएछ। र अब एउटा मुद्दा छिर्नेको लागि पनि अहिले चाहिँ न्यायाधीशको रूपमा उपमेयरलाई बनाएको छ। नत्र हामीले मुद्दा छिर्न सकिँदैन, हामीले मिलाउने मात्र हो, नत्र चाहिँ सबै मुद्दा अदालतले हेर्थ्यो। र त्यो पनि एउटा अर्को चाहिँ के भने 22वटा चाहिँ के छ भने केन्द्रको अधिकारहरू चाहिँ अहिले स्थानीय तहलाई दिएछ, स्थानीय सरकारको रूपमा दिएछ।
अधिकार, एकल अधिकार स्थानीय।
सरकार हुनु र निकायमा आकाश जमिन फरक छ। अहिले प्रशस्त बजेट जुन 17वटा अफिसको बजेट पनि नगरपालिकालाई पठाएको छ भन्दाखेरि बजेट पनि एकदम लार्ज स्केलमा छ, अर्बौँ रुपियाँभन्दा बढी छ। मैले अघि भने नि मेरो त 18 लाखदेखि सुरु भएर 3.5 करोड, मैले छोरा 3.5 करोडसम्म थियो। त्यो 3.5 करोड पनि हामीले पास गरेँ, त्यो खर्च पनि गर्नु परेन। तर पनि के छ भने जताततै काम भइरहेको हुन्छ, मठ मन्दिर विभिन्न प्रोजेक्टहरू होइन, जर्मन प्रोजेक्टहरू, अब अस्ट्रेलियन भयो, युजली जिजिजेट, अब हाम्रो युएसए अमेरिकन एम्बेसी भयो, स्विस विकास निगम भयो, विभिन्न लुमन्ती भयो, नेवा भयो। त्यस बेला अधिकांश घरमा हामीले टोयलेट बनाइदिएछ, सबै घरमा लगभग चाहिँ हामीले टोयलेटहरू पनि निर्माण गरिदिएछ। यस्तो चाहिँ के छ भने अब फरक त धेरै छ। र अहिलेको चाहिँ के छ भने फरक के छ भने त्यस बेला कामहरू सबै चाहिँ उपभोक्तामा बसेर केही सेवा गरौँ र सीमित पैसाबाट बढी काम गर्थ्यो र अहिले चाहिँ बढी पैसाबाट कम काम मात्र हुन थाल्यो। यस्ता समस्या अहिले उपभोक्ता समितिमा बस्ने भनेको पहिला बस्ने भनेको सेवाभावले बस्छन् र अहिले चाहिँ के छ भने केही कमाउन सक्छ कि त्यहाँबाट केही फाइदा लिन सकिन्छ कि भनेर सबैले र म भनिनँ, अधिकांश चाहिँ के छ भने त्यो चाहिँ के छ भने त्यसमा चाहिँ लागेको छ। यो अहिले प्रशस्त पैसा छ होइन, र हामीले चाहिँ जति काम गऱ्यौँ, मैले सल्लाहकार राखेर पनि हामीले केही सुविधा दिएनौँ, निःशुल्क रूपमा उहाँहरूले सहयोग गरिदिनु भयो। मैले जे जति चाहिँ के छ भने हाम्रो मिटिङहरू राखिराखे पनि उहाँहरूलाई केही निःशुल्क रूपमै हामीले उहाँहरूको बौद्धिक क्षमतालाई हामीले प्रयोग गऱ्यौँ, उहाँहरूले सुझाव र सहयोग गर्नुभयो। त्यस बेला त्यस्तो खर्च हुँदैन थियो होइन। एउटा मन्दिर बनाउँदाखेरि 1 लाख भयो भने 10 लाख 50 लाखको उनीहरूले चन्दा उठाएर बनाउँथ्यो। अहिले चाहिँ के छ भने त्यहाँबाट के नाफा लिन सकिन्छ कि भनेर उपभोक्ता समितिमा बस्ने अलि त्यस्तै व्यक्तिहरू मानिसमा चाहिँ के भने नैतिक ह्रास भइरहेछ अहिले होइन। पहिला इमान्दारता थियो, लगनशीलता थियो, अहिले चाहिँ के छ भने अलिकति चाहिँ नैतिक ह्रास चाहिँ भएको छ। त विकास चाहिँ नभयो भने फेरि विकास त धेरै चेन्ज भएछ होइन। अब भक्तपुर जिल्लामा कहीँ कतै पनि हामीले पिच बाटो देखिँदैन, अहिले अधिकांश गाविसमा चाहिँ पिच भइसकेको छ होइन। मैले 48 सालमै चाहिँ धेरै बाटो खोलेको छु गाउँ गाउँमा।
पहिला पाटो चाहिँ भन्नुभयो
हामी चाहिँ बाटोमा चाहिँ के छ भने चितापोल भयो, गुन्डु भयो, बालकोट भयो, यस्ता दरीकोट भयो, थुप्रै ठाउँमा म आफै लाएर चाहिँ मेयर हुनुभन्दा पहिला मैले बाटो खुन्दै खोल्दै हिँडेछु। बाटो धेरै बाटोहरू बनाएको छ, पिचहरू बनाएको।
भने जस्तो तपाईँहरूको पालामा र अहिलेको पालामा जुन व्यवस्थाको अहिलेको अवस्थाको कुरा गरौँ न, रोजगारी हेरौँ होइन, अहिले चाहिँ नागरिकहरूको अवस्था हेरौँ, दयनीय बन्दै गइरहेको छ। पहिलाको भन्दा जन्मान्तर पनि घट्दो किसिमको छ, विदेश पलायन बढ्दो छ। पहिला यसको अवस्था कस्तो थियो र अहिले कस्तो देख्नुहुन्छ, किन यसको फरक?
अनि यस्तो चाहिँ छ अहिले। त्यस बेला चाहिँ के छ भने हामीभन्दा पुरानो मान्छे त सबै आफै गर्छ। मेरो बुवा जुत्ताको काम सबै सार्कीको सामान पनि छ, राँगो भैँसी मार्ने राँगो मार्ने पनि सबै सामानहरू छन्। अब नापितहरूले को सबै सामान कपाल सपाल काट्ने सबै सामानहरू छन्। भन्दाखेरि पहिलेको मान्छे चाहिँ के भने सबै आफै काम गर्छ होइन, आफूले चाहिने आफै ठाउँ, किनभने यातायातको सुविधा नभएर होला होइन। अब चाहिँ के छ भने यहाँ रोजगारी पनि प्रशस्त छन् होइन। अब यहाँ चाहिँ के छ भने कृषि राम्रो छ, कृषि उत्पादन पनि राम्रो छ। भन्दाखेरि उत्पादन हामीले गरेर विदेशमा पठाउँछौँ, निकासी गर्छौँ। अब चाहिँ के छ भने यो अस्तव्यस्त छ कि यो चाहिँ यो वास्तवमा सरकारले यो व्यक्ति व्यक्तिलाई घर बनाउनु दिएर जथाभावी अनप्लान रूपमा चाहिँ घर बनाउनु दिएर यो चाहिँ के छ भने यो अझ काठमाडौँ उपत्यका त अस्तव्यस्त सहर भइरहेछ। यो वास्तवमा मल्लकालमा लिच्छवीकालमा यो व्यवस्थित सहर थियो होइन। त्यस बेला चाहिँ के छ भने विश्वमै यो गोल्डन युग भनेर चाहिँ कहलिएको नेपाल, त्यस्तै कला संस्कृतिहरू त्यस्तै थियो होइन, मानिसको स्वभाव रहनसहन त्यस्तै थियो, त्यतिकै मेहनत गर्थ्यो। अब चाहिँ के छ भने मेहनत गर्न, हेभी वर्क गर्न अलिकति मान्छेहरू समय परिस्थितिले पनि पन्छिँदै गएछ र यो बस्ती सहर विकास चाहिँ अव्यवस्थित रूपमा भएर चाहिँ गर्नै हुँदैन कुनै पनि हालमा। यो कुनै पनि सहर चाहिँ हामी हेऱ्यौँ, राम्रो सहर हेऱ्यौँ भने त्यो व्यवस्थित रूपमा गरेको छ। त्यही भएर मैले सबभन्दा जोड चाहिँ के छ भने म मेयर हुँदाखेरि मैले व्यवस्थित सहर कसरी बनाउने भनेर मैले विज्ञ प्लानरहरूसँग बढीभन्दा बढी छलफल गरेर मैले यो मधेपुरलाई जोनिङ गरेर भौतिक पूर्वाधार विकास घरमा मापदण्ड बनायो र त्यसपछि चाहिँ यहाँ मधेपुर थिमी नगरपालिकाभित्र जोनिङ गरेर चाहिँ हामीले चाहिँ खाल्डो एरिया जुन कृषि एरियाहरूलाई तुरुन्तै घर बनाउन नदिने भनेर रोका गऱ्यौँ र त्यही प्लान अनुसार अहिले काम भइरहेछ।
त्यति बेला
केही जग्गाहरू चाहिँ कृषिको चाहिँ फुकुवा गरेको छ र अनि चाहिँ के भने त्यो जुन दोल एरियाहरू जथाभावी घर बनाउनु हुँदैन भनेर चाहिँ हामीले चाहिँ लाइन पुलिङ 10वटा जग्गीकरण आयोजना निर्णय गरेका छौँ। तर कारणवश त्यस बेला चाहिँ मेरो कार्यकाल सक्ना 3 कार्यकाल 15 वर्ष चुनाव भएन। त्यो चुनाव नहुँदाखेरि नेपाललाई, मधेपुरलाई सबैलाई ठुलो धोका भएछ। ठुलो चाहिँ के छ भने त्यसले अस्तव्यस्त बनाउनुमा त्यसले पनि एउटा ठुलो भूमिका, किनभने जनप्रतिनिधि नभएपछि त्यो हामीले 10वटा निर्णय गरेको लाइन पनि अगाडि बढेको हाम्रो सहर अझ व्यवस्थित हुन्छ। अहिले 4वटा अगाडि बढिरहेछ लाइन जग्गीकरण आयोजनाहरू। र त्यसमा पनि सरकारले के छ भने अलिकति सरकारले सानो मात्र सहयोग गरे पनि यो 5 वर्षमा सक्ने जग्गीकरण आयोजना 20 वर्ष 25 वर्ष लागिरहेछ। किन भन्दाखेरि यसलाई चाहिँ पुँजी चाहिन्छ होइन, त्यसलाई चाहिँ के छ भने सबभन्दा पहिला चाहिँ त्यो बाटोघाटो बनाउनलाई पैसा चाहिन्छ। त्यो पैसा भयो भने चाहिँ के छ भने हामीले जग्गा बिक्री गर्नु परेन। अब हामीले पहिला सबै जग्गा बेचेको भने के छ भने सस्तोमा जग्गा बेच्नुपर्ने हुन्छ। जब पूर्वाधार तयार भइसकेपछि चाहिँ बेच्न पायो भने त्यसको मूल्य बढी आउँछ। भन्दाखेरि नेपाल सरकारले बैङ्कलाई तपाईँहरूले यो लाइन पुलिङ जग्गीकरण आयोजना गर्नेमा चाहिँ लगानी गर्नुहोस्, किनभने यसमा एक पैसा सरकारको लगानी हुँदैन, एक पैसा नगरपालिकाको सहयोग 100% चाहिँ के छ भने जनताको सहयोगमा, जनताको सहभागितामा चाहिँ यो 100% पूर्वाधारहरू निर्माण हुने भएको हुनाले यसमा चाहिँ के छ भने बैङ्कलाई लगानी गर्ने पनि सुरक्षित छ। बैङ्क पनि बैंकले अन्त लगानी गर्दाखेरि डुब्न सक्छ, तर यसमा कन्फर्म सक्सेस प्लान हो, यसमा डुब्दैन। यो चाहिँ के भने बैंकको उसको सवा ब्याज पनि चाहिँ तिर्न सकिन्छ, उसको ब्याज पनि आउँछ भन्दाखेरि त्यस्तो चाहिँ राम्रो सहर बन्ने ठाउँमा चाहिँ यो सरकारले बैंकलाई त्यति लगानी गरिदिएको भए, किनभने पहिले चाहिँ सबै पूर्वाधार तयार हुन्छ, त्यसपछि जग्गा पछि पूर्वाधार तयार भइसकेपछि मात्र बिक्री भयो भने त्यो चाहिँ 5 वर्षमा यो सिध्याउन सकिन्छ। तर यो चाहिँ 20 सबै उपत्यकामा 25-26 वटा जग्गा एकीकरण आयोजना चलिरहेछ। त्यो चाहिँ के छ भने अधिकांश जग्गा एकीकरण आयोजना 20 वर्ष कि 30 वर्ष चाहिँ 35-40 वर्ष पनि लागेको छ। जस्तै दलु आवास योजना रोकिरहेको थियो, हामी जनासाथ चाहिँ त्यसलाई खोलिदियो भनेर हामीले निर्णय खोल्न लागेको छ, अलिक सक्सेस पनि भयो।
अब अन्त्यमा मदनजी, अब कार्यक्रमको जाँदा जाँदै अब राजनीतिक दलहरूको पछिल्लो देखाइरहेको अवस्थालाई कसरी हेर्नु भएको छ, राजनीतिक दलहरूले के सिक्नुपर्छ जस्तो लाग्छ यहाँलाई अहिलेको अवस्था हेर्दा?
अब यो के छ भने वास्तवमा यो सबै कुराहरू यो त चुनावको एउटा चाहिँ के छ भने यो लोकतन्त्रमा चुनाव हुन्छ हैन, यो चुनावमा चाहिँ के छ भने बढी खर्च भयो कि यसले यो सबै एउटा यो निर्वाचन प्रणाली चाहिँ एकदम महँगो भयो।
खर्चिलो निर्वाचन प्रणाली।
यो महँगो भएपछि चाहिँ के छ भने कुनै पनि उम्मेदवार हुँदाखेरि धेरै खर्च हुने भयो। हुन त हाम्रो पालोमा चाहिँ त्यस्तो खर्च गर्नु पऱ्यो नि त्यति चाहिँ होइन। अब चाहिँ के छ भने अब अहिले अधिकांशको के छ भने टिकट लिनलाई पनि पैसा चाहिन्छ भन्ने कुराहरू आइरहेछ, धेरै कुराहरू बाहिर यस्तो। अब यस्तो चाहिँ के छ भने यो टिकट दिनलाई पनि खर्च गर्न सक्ने हो कि होइन भनेर हेर्दो रहेछ नेताहरूले पनि, किनभने त्यो खर्च चाहिन्छ होइन, खर्च हुन्छ। अब त्यो के भने खर्च गरिसकेपछि चाहिँ के भने खर्च उठाउने काम पनि गरिरहेछ। त्यसले गर्दाखेरि चाहिँ के छ भने यो विकृति विसङ्गति यो आइरहेछ। यसलाई चाहिँ निर्वाचनलाई अहिले त पहिलाभन्दा अलिकति यो निर्वाचन आयोगले चाहिँ केही सुधारहरू गरेछ होइन। अहिले पम्पले सम्पले चान्ने तास्ने यस्तो चाहिँ के भने त्यो ठ्याक्कै बन्द गरिदिएछ, खर्च अलिकति केही घटाएछ, तर पनि के भने इन्टरनल खर्चहरू धेरै भएछ।
ओके।
यो चाहिँ के छ भने निर्वाचन यो ऐन नियममै चाहिँ के छ भने यो पुरा आमूल परिवर्तन गरेर यो खर्चलाई चाहिँ कम गर्ने हामीतिर गयौँ भने त्यसमा चाहिँ त्यसैबाट सबै भयो। अब राजनीतिक नेताहरू पनि पार्टी पनि इमान्दार हुनु पर्यो होइन। म त के लाग्छ भने यो धेरै पार्टी भएर पनि बिग्रियो। वास्तवमा अमेरिकामा दुईवटा मात्र छ होइन, बेलायतमा दुईवटा मात्र। यस्तै चाहिँ के छ भने पार्टी दुईवटाभन्दा पाँचवटाभन्दा बढी हुनु हुँदैन, यो न्यूनीकरण गर्नेतिर जानु पर्यो।
ओके।
पार्टी यो दुईवटाभन्दा पाँचवटा मात्र भयो भने के भने त्यसलाई राज्यले नै त्यो पार्टीको अफिसमा हुने अफिसियल खर्चहरू, प्रशासनिक खर्चहरू राज्यले बेहोर दियो भने यहाँ चाहिँ भ्रष्टाचारमा केही न्यूनीकरण हुन्छ र चाहिँ के छ भने खर्च कम भएपछि अलिकति इमान्दारता पनि बढ्छ, त्यो खर्च उठाउनुतिर लाग्दैन होइन। अब यहाँ चाहिँ के छ भने राज्यले नै त्यो बेहोर्नुपर्छ भन्ने मलाई लाग्छ। जबसम्म राज्यले पार्टीलाई चाहिँ प्रशासनिक रूपमा र केही चाहिँ के छ भने त्यहाँ खर्च अफिसियल खर्चहरू बेहोर्दैन, पार्टीलाई त के छ भने पार्टी चलाउनु पर्यो। पार्टी चलाउन चाहिँ के छ भने अनि चाहिँ सहयोगहरू होइन, अरूसँग सहयोग लिन थाले, आर्थिक सहयोग लिएपछि उसको केही काम गरिदिनु पर्ने, अनि हुने नहुने काम पनि के छ भने गरिदिएर चाहिँ यो वास्तवमा जनतामा असन्तुष्ट आएछ र पार्टी धेरै भयो, धेरै पार्टी भएपछि चाहिँ कसैको बहुमत नआउने भयो होइन। त्यसले गर्दाखेरि चुनाव प्रणालीलाई चाहिँ दोष दिइरहेछ। अहिले चाहिँ समानुपातिकले गर्दाखेरि यो बहुमत आएन भन्ने कुरा हो, त्यो चाहिँ मात्र म चाहिँ त्यो लिँदैन। किनभने समानुपातिक जुन चुनाव चाहिँ जुन उद्देश्यले बनाएको छ, जो जो व्यक्तिलाई चाहिँ त्यसमा ल्याउने चाहिँ हिसाबले बनाएको छ, त्यसको ठ्याक्क विपरीत उल्टो भएछ। आफ्नो मान्छे ल्याउने, आफ्नो कार्यकर्ता ल्याउने, त्यसमा त के छ भने विज्ञहरू जो चाहिँ चुनाव लडेर आउन सक्दैन, राष्ट्रको लागि आवश्यक व्यक्ति, नेपालको लागि आवश्यक व्यक्ति, त्यस्ता व्यक्तिहरूलाई चाहिँ छानी छानी ल्याउनु पर्ने। तर यहाँ चाहिँ के आफ्नै मान्छे, आफ्नै नाटाकुटा र त्यसो पार्टीभित्र आफ्नै टिमको, यसरी चाहिँ के छ भने यसले गर्दाखेरि चाहिँ के छ भने यो वास्तवमा चाहिँ यो अलिकति चुनाव प्रणालीलाई नै आमूल परिवर्तन नगरे समय र चाहिँ पार्टीलाई चाहिँ के छ भने सीमित एउटा 3-4 वटा मात्र पार्टी बनाएर त्यसमा राज्यले नै लगानी गरेसम्म अलिकति भ्रष्टाचार न्यूनीकरण गर्छु भन्दा पनि गाह्रो हुन्छ भन्ने लाग्छ।
अन्त्यमा समग्रलाई के भन्न चाहनुहुन्छ र मध्यपुर ठिमी नगरवासीलाई यहाँको तर्फबाट के भन्न चाहनुहुन्छ?
होइन, अब चाहिँ के छ भने अब मध्यपुर अब हामी चाहिँ विकासको लागि अहिले चाहिँ सुधारहरू हुँदैछ। मध्यपुर चाहिँ पहिला र अहिले धेरै चेन्जहरू भएको भनेर हाम्रा मध्यपुरका काठमाडौँ बस्नेले पनि त्यो लिइरहेछ र अन्यले पनि मध्यपुरभित्र पस्ने। पहिलोको मध्यपुर र अहिलेको मध्यपुर, पहिलो मध्यपुर आउँदाखेरि जता आए पनि उकालो चढ्नुपर्छ, जता पनि चाहिँ सार्वजनिक टोयलेट छ, एउटा केटाको एउटा केटीको। यहाँ मध्यपुरभित्र टोयलेटै सीमित मात्र थियो। अहिले अधिकांश घरमा टोयलेट पछि सार्वजनिक जग्गाहरू सबै ओपन टोयलेटहरू सबै हटिसकेको छ। त्यो एउटा सुधार, राम्रो राम्रो सुधार भयो। र अरू सबै मठ मन्दिर पाथी पौवाहरू जुन हाम्रो बाजे बराजुले बनाइरहेको त्यो समर्थनै गर्न सकेको छैन। अहिले चाहिँ त्यस बेला चाहिँ आर्थिक अभावले, बजेटको कमीले गर्दा अहिले धेरै सुधारहरू त्यो पुनर्निर्माणहरू पनि भइसकेको छ। कला संस्कृति पनि जोगेको छ। र यसमा चाहिँ के भने सबै मध्यपुरवासी अहिलेसम्म मिली पनि रहेछ र जनप्रतिनिधिले चाहिँ नेतृत्वले चाहिँ सबैलाई एकत्रित गरेर लान सक्ने त्यो वातावरण बनाउनु पर्छ भन्ने मलाई चाहिँ त्यो सुझाव नयाँ जनप्रतिनिधि साथीहरूलाई चाहिँ के भने आफू जुनसुकै पार्टीबाट जिते पनि जितिसकेपछि चाहिँ के भने सबैको भावनालाई समेटेर, सबैलाई समेटेर, सबैलाई एकत्रित गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा सुझाव छ, हैन। अर्को चाहिँ के भने राष्ट्रिय रूपमा चाहिँ वास्तवमा चाहिँ सबै पार्टी वास्तवमा एकै ठाउँमा बसेर छलफल गरेर अन्तर्क्रिया गरेर अगाडि बढ्नुपर्छ। एकले अर्कालाई चाहिँ यो हाम्रो अलि नेगेटिभ माइन्डको छ। हामी नेपालीहरू अलिकति यो वास्तवमा चाहिँ अरू देश विदेशमा भए फुर्सद हुँदैन, नचाहिने कुरा गर्नलाई फुर्सद छैन। हामी नेपालीहरूको आफ्नै सम्पत्ति भएको हुनाले, बाजे बजारले अलिकति सम्पत्ति जोडेको हुनाले हामी काम नगरे पनि कोही चाहिँ अब एक पुस्ता दुई पुस्ता पाँच पुस्ता काम नगरे पनि खान पाइन्छ। त्यसले गर्दाखेरि के भने हामी अलि त्यो अर्काको कुरा काट्दै अर्काको कुरा गर्दै हिँड्ने फुर्सद पनि छ। त्यो फुर्सद भएको हुनाले चाहिँ के भने हामी अलिकति नेगेटिभ माइन्डमा छौँ। हामी अलिकति त्यसलाई पोजिटिभ रूपमा चाहिँ हरेक कुराहरू अर्काको कुरामा सुनेर भन्दा पनि आफैले के हो भनेर राम्रोसँग बुझेर हामी चाहिँ के छ भने त्यो पोजिटिभ थिङ्किङ राखेर हामी अगाडि बढ्यौँ भने यो देश विकास हुने, सुधार हुने धेरै कुराहरू छन्। यहाँ चाहिँ के छ भने जलस्रोतको कुराहरू छन्, होइन, जडीबुटीको कुरा छन्, कृषिको कुरामा हामी बढीभन्दा बढी कृषिलाई नै हामीले चाहिँ फोकस गर्नुपर्छ। किनभने कृषि भनेको अलिकति छरेर धेरै उम्रिने, होइन। हामी भन्छौँ एक माना र एक मुठी एक मुरी फल्छ भनेर भन्छ। त्यो वास्तवमा सहिलो आफूले जाने बुझेको, होइन, गरिरहेको परम्परादेखि भन्दा कृषिलाई पनि अलिकति आधुनिकीकरण गरेर बढीभन्दा बढी चाहिँ कृषिमा नै हामीले चाहिँ लाई हामीले उत्पादनतिर बढाएर रोजगारी, त्यसबाट अब उद्योगहरू खोलेर चाहिँ रोजगारीतिर लानुपर्ने आवश्यकता छ। र हामीले नेपालमै भएको वस्तुलाई प्रयोग गरेर हामी चाहिँ सक्षम हुन सक्छौँ भन्ने लाग्छ मलाई। अनि विदेशमा जाने पनि कम हुन्छ। त्यसले गर्दाखेरि अहिले त दिनदिनै विदेश गइरहेछ, हजारौँ मान्छे गइरहेछन्। यो वास्तवमा राम्रो राम्रो मान्छे गइरहेछ, राम्रो राम्रो उनीहरूले लिइरहेछ। हामी लगानी हाम्रो नेपालले गरेछ, सबै प्रयोग चाहिँ उनीहरूले गरेछ भन्दाखेरि हाम्रै नेपालमा उत्पादन भएका लाई चाहिँ हामी नेपालमै प्रयोग गर्ने र नेपालमै उत्पादन गर्ने यङ केटाहरूलाई नेपालमै बस्ने वातावरण चाहिँ बनाउनु पर्छ, राज्यले त्यो गर्नुपर्छ।
राज्यले बनाउनुपर्छ। हस् मदनजी, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, माउन्टेन विशेष रिपोर्टमा आज हामीले नेपाली काङ्ग्रेसका नेता मदन कृष्ण श्रेष्ठसँग विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। माउन्टेन टेलिभिजन HD हेरिरहनुहोला। हस्त नमस्कार।